आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे बरै।
म अरू बेला त थाहा भइहाल्यो नि, यस्तो छ कालो भइसकेको छ घामले डढेर।
मरिस्काजी
तर म गोरो मान्छे हो, अलिक कालो घामले भयो हो, मलाई थाहा छ।
सालको पात बज्छ अनि ए ओके उठ्ने टाइममा
बल्ल अनि मरिस्काजी उठ्ने हो क्या।
त्यस्तै भएको छ।
नमस्कार, मिडिया एनपी टिभी हेर्दै बस्नुभएका सबैजनालाई स्वागत गर्न चाहन्छु। आज मेरो साथमा हुनुहुन्छ पछिल्लो समयको भाइरल गीत, लोकदोहोरी गीत सालको पात टपरीका लिड तीनजना कलाकार बसन्तजी, कुलेन्द्रजी, यस्तै गरी मरिस्काजी, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ सालको पात टिमलाई।
Thank you,
धन्यवाद।
धन्यवाद।
thank you, नमस्ते, thank you.
एकदमै दुईजना केकमा एकजना खाली किन
होइन, उहाँले पुछिसक्नु
मैले पुछिसकेको किन मेरो अर्को इन्टरभ्यू थियो अनि पुछेर
राम्रो मान्छे राम्रै हुनुपर्छ कि त्यो होइन।
मेकअप बिग्रिन्छ नि है, अलिकति समस्यै छ।
फेरि अर्को इन्टरभ्यू थियो अनि यस्तो पुछेर सफा गरेँ।
साँच्ची सालको पातमा चाहिँ हाम्रो सरहरूले, हिरोहरूले कतिको मेकअप गर्नुभएको? अरू बेला त गर्नुहुन्न होला होइन, यसमा चाहिँ गर्नु,
छैन, त्यस्तो गरेको थियो।
अलिअलि गर्नुभएको थियो,
अरू बेला कति गर्नुहुन्छ?
म अरू बेला त थाहा भइहाल्यो नि, यस्तो छ कालो भइसकेको छ घामले डढेर।
मरिस्काजी
तर म गोरो मान्छे हो, अलिक कालो घामले भयो हो, मलाई थाहा छ।
एकदमै यो टिमले एकदमै राम्रो गरिरहेछ, दर्शकको मन जितिरहनु भएको छ। सालको पातले आज 15 मिलियन भ्युज पाएको छ है, यो खुसीमा कस्तो लागिरहेछ दाइ?
मैले त अघि नै भनिसकेँ होइन। अब के भन्ने त्यो शब्दै छैन, त्यति खुसी लागिरहेछ होइन। एक्साइटेड छौँ, अझै अब राम्रो गर्ने एउटा चुनौती थपिएको छ, अब थप अध्ययन गर्नुपर्ने देखिएको छ फेरि पनि।
म त एकदमै ह्याप्पी, मेरो पहिलो लोकदोहोरी गीत मैले गरेको, overwhelming response all over the वर्ल्डबाट, अनि छिमेकीमै बज्छ एभ्री डे बिहान बिहान, मेरो त अलार्मै भएको छ, सालको पात बज्छ अनि ए ओके उठ्ने टाइममा
बल्ल अनि मरिस्काजी उठ्ने हो क्या।
त्यस्तै भएको छ।
म जति ह्याप्पी त कोही पनि छैन नि। सायद बसन्तजी र मितलाई नाम भन्नुहुन्न मिजु, अनि आजबाट अफिसियल्ली रूपमै मिजु भयो होइन।
आजबाट अफिसियल।
हामी मिजु त जुन दिन भेट भएको थियौँ त्यही दिनदेखि भन्ने कुरा थियो, र आज अफिसियल्ली रूपमै हामी मित लगाएको छौँ। अनि उहाँ पनि खुसी हुनुहुन्छ मलाई लाग्छ, मरिस्काजी पनि खुसी हुनुहुन्छ, तर म जति हुनुहुन्न जस्तो लाग्छ। म त्यति खुसी भइरहेको कि त्यो आफ्नो अनुभव मात्र हो। त्यो त खुसी त हामी यो इन्टायर टिम नै छ, एकदम यो टिम
अब यो सुटिङको कुरा अलिकति गरौँ, यो सफलताको दिनमा होइन, कति दिन लगाएर गर्नुभएको छ सुटिङ?
घन्टा भन्नु न, दिन त होइन, हामी एक दिनमै सक्या हो। हजुर,
सुटिङ अवधिमा चाहिँ भएको केही इन्ट्रेस्टिङ कुराहरू मरिस्काजी
इन्ट्रेस्टिङ कुरा, सबैभन्दा इन्ट्रेस्टिङ मेरो लागि चाहिँ दुईजनाको डान्स हेर्नु, it was super cute,
हो। त्यही नभन्नुहोस् भनेको झन् त्यही भन्नुभयो तपाईँले, यो गलत गर्नुभयो।
कस्तो लाग्यो?
super cute, super cute.
Thank
यहाँ अगाडि मात्र क्युट भन्नुभएको त होइन,
होइन
हजुर होइन, म भनिरहेकै हुन्छु, म घरमा पनि मेरो फ्यामिलीसँग हेर्दाखेरि सबैजना भन्छ कस्तो क्युट
अनि मलाई एउटा के छ भने मरिस्का मैले पहिला हेरेको नि, हामीले उहाँलाई मुभी सर्च गरेर हेऱ्यौँ होइन, कस्तो टाइपको हो त होइन एक्टर्स भन्ने भइरहेको थियो। जाँदाखेरि अलिक सानो हुनुहुँदो रहेछ कि उनै हो टाइपको भइरहेको क्या त्यहाँ। अनि उहाँलाई देखेँ होइन, अनि सानो पातलो देखिरहेको छु होइन, तर क्यामेरा जब क्यामेरामा उहाँ प्ले हुनुभयो नि त आमामा यस्तो सायद तपाईँ त्यति राम्रो त अर्को केहीमा पनि आउनुहुन्न होला, त्यति राम्रो देखिनु भएको छ।
है।
जस
नेपाली फन्डमा कति राम्रो देखिरहेको छ,
कस्तो ड्रेस म्याचिङ उहाँ, यो चाहिँ सबै शिवजीलाई होइन एकदमै धन्यवाद दिनुभयो उहाँको ड्रेस र हाम्रो पनि
एउटा फुलको लागि दुईटा पुतली अथवा दुईटा माउरी भमरा घुमिरह जस्तो कि होइन।
भमरा,
हामी त
उहाँ त साँच्चीकै फुल देखिएछ।
होइन एकदमै राम्री देखिनु भएको छ। त्यसमा पनि हामी दुईजना नाच्न नजानेको धेरै कभर पनि उहाँको रूपले नै, उहाँको सुन्दरताले नै खाइदिएको छ कि त्यसलाई होइन।
हामीलाई भन्दा पनि उहाँलाई खोले कि उतै मान्छे बल गरिरहेछ हेरिरह। अनि हामी बसन्त र कुलेन्द्र अलिअलि गरेछ है भन्ने भइरहेछ। मरिस्काजीको सौन्दर्यताको त्यहाँनिर आउँदाखेरि साँच्चीकै तपाईँ आफूलाई पनि फिल भयो होला, हामी सबैलाई फिल भएको छ त्यो कुरा, साँच्चीकै राम्रो देखिनु भएको छ त्यो होइन। अगाडि बढेर भने होइन, साँच्चीकै।
अति नै हो।
अब तपाईँ मुभी खेल्नुहोस्, खेली भइरहनु भएको छ होइन, खेलिरहनु भएको छ, मुभी पनि हेर्नुहोस् तपाईँले कस्तो देखिन्छ, म तपाईँको नि हेरेँ, तर त्यहाँ जति राम्रो तपाईँ आउनुहुन्छ कि आउनुहुन्न
समग्रमा तपाईँहरू तिनजनाकै जोडी एकदमै राम्रो।
अहिले पनि हुनुहुन्न रे।
भन्ने हो।
अनि यो दुईजना मिज्जूहरूको आगामी प्रोजेक्टमा मरिस्काजीलाई देख्न पाउने चान्स कतिको छ?
हेरौँ, त्यो समय परिस्थिति पनि हो अर्को एउटा कुरा होइन। अर्को कुरा मरिस्काजी त्यतिखेर कहाँ हुनुहुन्छ, हाम्रो सोचले के भन्छ होइन। जे होस् हामी रिपिट हुन्छौँ होला होइन, त्यो अहिले नै हामी रिपिट हुन्छौँ भनेर 100% भन्न कितान गर्न सकिँदैन होइन।
हाम्रो चाहना पनि छ।
भोलिलाई भोलि कसले देखेको छ र होइन, हिजो पनि छैन, भोलि पनि छैन, आज मात्रै छ। आजको कुरा गरौँ, मेबी भोलि हाम्रो संयोग मिल्यो भने हामी मेबी फेरि रिपिट हुन सक्छौँ।
अब यो अलिकति एउटा टिकटकको कुरा जोड्नु मन लाग्यो।
हजुर,
टिकटक हेऱ्यो कि अब दुईवटा भिडियोमा एउटा त यो सालको पात नै आउँछ, यसले चाहिँ कतिको यो 50 मिलियन पुग्नलाई कतिको हेल्प गर्यो जस्तो लाग्छ?
एकदमै एकदमै हेल्प गर्यो।
धेरै सपोर्ट गर्यो।
मरिस्काजी, टिकटक हेर्नुहुन्छ तपाईँ?
हजुर, अफकोर्स म गर्दिनँ न,
आफ्नो गीतमा अरूले एकदम म्याक्सिमम् टिकटक गरेको देख्दा कस्तो?
एकदमै खुसी। त्यो हेर्दाखेरि अब नेपाली दाजुभाइ दिदीबहिनी मात्र नभएर विदेशकोहरूले पनि गर्दा हेर्दाखेरि चाहिँ ओ नाइस हुन्छ। हजुर
मलाई त झन् म भने उहाँहरूभन्दा डबलै खुसी भइरहेको छु। आफूले गरेको कामहरू, हामीले गरेको चाहिँ प्रोजेक्टमा यति धेरै सफलता पाइरहेको छ। टिकटक पनि सम्भवतः होला, अरू गीतमा पनि धेरै होला, तर हाम्रो
खुसीको कुरा त नसोध्नु होला, किनभने धेरै खुसी अब पोखिन्छ भनेर बाँड्न आएको यहाँ होइन, खुसी धेरै भएर हो।
सीमा नै छैन। हामी बाँड्नको हो, एक्ज्याक्टली।
हामी एकदम
मरिस्काजीको ध्यान चाहिँ एकदम कता कता डिस्टर्ब भइरहेको जस्तो लागिरहेको छ।
हजुर हजुर
एउटा गीत गाएर चाहिँ उहाँलाई दुईजनाले चाहिँ होइन फ्रेस गराइदिनु पऱ्यो, उहाँको ध्यान केन्द्रित गराइदिनु पऱ्यो। सालको पात गाउनुहोस्, मरिस्काजी चाहिँ थोरै मुभमेन्ट गाउनुहोस् प्लस
हामी छौँ न, गाउनुहोस् न, किन डराउनु भयो? बिग्रियो भने त सपार्ने हामी छौँ नि। हाम्रो नाच सपारे जस्तो तपाईँले, हामी गीत सपार्छौँ।
ए ल हजुरहरू गाउनु न त।
ओके, सङ्गीतकार यहीँ हुनुहुन्छ
अब यो टिमले सल्लाह गर्नु कसले के गर्ने।
होइन? सल्लाह भन्दा पनि हामी एउटा ओके,
सेकेन्ड लाइनबाट हजुर आउनु है। आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको।
हे बरै।
Thank you.
धेरै धन्यवाद छ अनि बधाई पनि छ र शुभकामना पनि छ। आगामी दिनमा अझ धेरै हेर्दै जान पाऊँ। अनि अन्तिममा केही भन्नु पऱ्यो नि त अनि दर्शकहरूलाई, तपाईँबाटै सुरु गरौँ।
Thank you so much for all the love and support. जसरी नेपाली गीत सङ्गीतलाई, लोकदोहोरीलाई माया गरिरहनु भएको छ, नेपालभित्र मात्र होइन नेपाल बाहिर रहेर पनि त्यसलाई निरन्तरता दिइ नै रहनु होला। तपाईँहरूकै माया र साथले गर्दा हामीलाई अगाडि बढ्न प्रेरणा मिलिरहेको छ र मिल्ने पनि छ भविष्यमा। Thank you so much.
म पनि एकदमै त्यही उहाँको कुरालाई सापर लिँदै म त धेरै आभारी छु।
Copy paste.
Copy paste अनि देश विदेशमा सबैले गर्दा आज हामी मरिस्काजीले म चाहिँ हाम्रो गीत यसरी चल्यो भन्ने गर्व गर्न पाउनु भएको छ। उहाँले मेरो सङ्गीतमा यस्तो गीत चल्यो भन्ने गर्व गर्न पाउनु भएको छ। यो सबै श्रेय दर्शक श्रोतालाई जान्छ। उहाँहरूकै कारणले आज हामी कलाकार भनेर चाहिँ यसरी खुसी बाँड्न पाइएको छ, खादा लगाउनु पाइएको छ, होइन, माइक समात्न पाइएको छ स्टेजमा गएर। यो सबै श्रेय उहाँहरूलाई दिन चाहन्छु। सबैलाई हामी मायाको चिनो त पुऱ्याउन सकेनौँ बाँडेर यहाँबाट, तर यो शब्दरूपी मायाको चिनो सम्पूर्ण यो गीत सङ्गीतलाई माया गर्ने सबैलाई मायाको चिनो।
यस्तै खुसी दिइरहनु होला, हामी सिर्जना दिइरहन्छौँ भन्न चाहन्छु ओभरअल।
यहाँहरू तिनजनालाई धेरै धन्यवाद।
Thank you, thank you.
हस्, thank you, thank you.